नेपालमा प्रत्येक वर्ष सरदर 4600 व्यक्तिले आत्महत्या गर्ने गरेको नेपाल प्रहरीको तथ्याङ्क छ। एक अध्ययनका अनुसार विश्वमा प्रतिवर्ष सरदर 10 लाख मानिसले आत्महत्या गर्छन् भने आत्महत्याको जोखिममा नेपाल सातौं स्थानमा पर्दछ। 15देखि 24 वर्ष उमेर समूहमा आत्महत्या गर्नेको दर बढी देखिए पनि बालबालिकादेखि पाको उमेरका व्यक्ति पनि आत्महत्या गर्ने गर्दछन्। मानसिक स्वास्थ्य समस्या, द्वन्द्व, घरेलु हिंसा, गरिबी, बेरोजगारी लगायत थुप्रै कारणले मानिस आत्महत्याको अवस्थासम्म पुग्ने गरेको मनोविशेषज्ञहरू बताउँछन्।
धेरै लाइफ स्ट्रेस भएपछि मानसिक स्वास्थ्य समस्याहरू देखिन्छन्, मानसिक रोगहरू देखिन्छन्। जस्तै मानसिक स्वास्थ्य समस्याहरूमा डिप्रेसन, त schizophrenia, bipolar disorder, personality disorder भन्ने छन्। त्यस्तै रक्सीको अथवा मद्यपानको लत, लागु पदार्थ दुर्व्यसन, यो समस्याहरू छन्। त्यसपछि यो म्यारिड लाइफमा चाहिँ वैवाहिक समस्याहरू, सोसल प्रब्लम्सहरू छ।
आत्महत्या गर्नेको संख्या दिनहुँ बढिरहँदा नियन्त्रणका लागि राज्यले समेत पहल कदमी गर्नुपर्ने विज्ञको तर्क छ। सचेतनामूलक अभियान तथा कार्यक्रम सञ्चालन गर्ने हो भने नियन्त्रणमा सघाउ पुग्ने उनीहरूको दावी छ।
स्ट्रेसलाई कसरी म्यानेज गर्ने, कुनै समस्या भयो भने कसरी त्यसलाई सल्भ गर्ने भन्ने लाइफ स्किल व्यक्तिले पनि जानेको हुनुपर्ने हुन्छ र उसले त्यो स्किल चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब त्यो हाम्रो देशमा कस्तो छ भने स्कुलमा खालि पढ्ने, यति पर्सेन्टेज लिएर आउने, मार्क्स लिएर आउने, फर्स्ट सेकेन्ड हुने अथवा यस्तो यस्तो पढ्ने भन्ने मात्रै सोच छ। लाइफ स्किलको बारेमा चाहिँ उहाँ किशोर किशोरीदेखि नै एजुकेसन दिनुपर्छ जस्तो लाग्छ। त्यहाँ स्कुल कलेजहरूमा साइकोलोजिस्टहरू, काउन्सिलरहरू हुनुभयो भने उहाँले त्यो लाइफ स्किल एजुकेसन चाहिँ दिन सक्नुहुन्छ।
दीर्घरोग, पारिवारिक विवाद, जीवनप्रतिको निराशा, बेरोजगारी, गरिबी तथा असफलताका कारण पनि मानिसले आत्महत्याको बाटो रोज्ने गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डीएसपी माधव काफले बताउँछन्।
आत्महत्या भन्ने बित्तिकै एउटा आफूलाई चाहिँ अब सजिलै मार्नको लागि सहज उपायहरू खोज्दाखेरि अब यो आत्महत्या बढी देखिन्छ। अब जस्तै यसमा झुन्डिएर होस्, विष सेवन होस् अथवा खोलामा हाम फालेर होस् जस्ता लगायतबाट चाहिँ आत्महत्याहरू गर्छन्। यसमा अब अहिले मैले भने जुन एउटा जघन्य रोगहरू अथवा पारिवारिक कलह, विभिन्न हिसाबले आफूलाई समस्याहरू परेले गर्दाखेरि अब त्योबाट मुक्त पाउनलाई पनि आत्महत्या मानिसले गर्न खोज्छ।
प्रहरीका अनुसार सिन्धुपाल्चोक जिल्लामा 2072-73मा झुन्डिएर 44 जना तथा विष सेवन गरेर 14 जनाले आत्महत्या गरेका छन्। त्यसैगरी 2073-74मा झुन्डिएर 59 र विष सेवन गरेर 25 जनाले आत्महत्या गरेका छन्। यस्ता घटनाले पारिवारिक तथा सामाजिक रूपमा समेत नकारात्मक प्रभाव पर्ने हुँदा नियन्त्रणका लागि विभिन्न तहबाट पहल कदमी हुनुपर्ने विज्ञहरूको भनाइ छ। सिन्धुपाल्चोकबाट निरोज चौलागाईको सहयोगमा क्यामेरा पर्सन सञ्जय नेउपानेका साथमा सुजिता पौडेल, काठमाडौँ।